चेन्ज भयो। हरेक वर्ष चाहिँ 0.04%ले चाहिँ यो पर्सेन्ट के अरे टेम्परेचर बढिराखेका छ। त्यसले गर्दाखेरि हिमाली ठाउँमा पनि टेम्परेचर, अब यसको लाइफ साइकल कस्तो हो भने लामखुट्टेको यदि 14 डिग्री सेल्सियसभन्दा माथि गयो भने यसले बाँच्न सक्छ, आफ्नो जीवन जीविका चाहिँ उसले चलाउन सक्छ, लाइफ साइकल चाहिँ चलाउन सक्छ। हरेक ठाउँमा चाहिँ अहिले चाहिँ 20-25 सम्म त हुन्छ टेम्परेचर, त्यसले गर्दाखेरि यसलाई त उपयुक्त टेम्परेचर भयो, यिनले आफ्नो चाहिँ लाइफ साइकल चाहिँ चलाउँछ। त्यसले गर्दाखेरि हरेक ठाउँमा यो डिजिजहरू चाहिँ देखिराखेको छ। तराईमा त छँदैछ, तर पहाडी जिल्लाहरूमा चाहिँ यो देखिराखेको छ। अहिले पनि यो डेङ्गु चाहिँ पोहोर 77 जिल्लामा देखेको थियो, अहिले 75 जिल्लामा देखिएको छ। अहिले दुईटा जिल्लामा चाहिँ मेरो मध्यपुर दुईटामा, अरू सबै जिल्लामा चाहिँ यो केस चाहिँ फाटाफुटाहरू देखिरहेछ। अब यो केसहरूको हामी चाहिँ हरेक वर्ष हामी हरेक वर्ष चाहिँ यो अन्तर्क्रिया गरेर डेङ्गु रोगलाई चाहिँ नियन्त्रणका लागि चाहिँ घर दैलो अभियान सञ्चालन, तर उसको लामखुट्टेको वासस्थान नष्ट गर्न भन्न खोजेको भने यो फुल पार्ने स्थान जहाँ चाहिँ लामखुट्टे एडिज एजिप्टाई फुल पार्छन्। कहाँ फुल पार्छन् भने हाम्रा घरका वरिपरि नै फुल पार्छन् यिनीहरू। अरू लामखुट्टेहरू चाहिँ मलेरिया सार्ने अनि जापानिज इन्सेफ्लाइटिस सार्ने, हात्तीपाइले सार्ने भनेको बाहिर जमिनमा जमेको पानीमा फुल पार्छ भने यसले चाहिँ साना साना कन्टेनरहरू, भाँडाहरू, अब यो चाहिँ हाम्रो बोतल छ, यो बोतलको बिउको यसो ठाडो राखिदिनु भयो भने त्यहाँ 10 ml पानी पऱ्यो रह्यो भने त्यहाँ गएर चाहिँ उसले फुल पार्छ। अनि यसको बानी के हो भने हाम्रो घर वरिपरि नै हुने, हाम्रो घरभित्र नै हुने। अब घरभित्र हामीले सरले अघि भन्नुभएको थियो काशी सरले, यसले चाहिँ हामी अहिलेको अवस्था कस्तो छ, हामी चाहिँ घर बनायौँ, अलिकता हाम्रो स्ट्याटसले अलिकता देखाएको छ, स्ट्याटस देखाइरहेछ, घर बनायौँ, रेडिमेड गमला ल्यायौँ, रेडिमेड चाहिँ फुल ल्यायौँ, सानसाना चाहिँ प्लास्टिकका या सिसाका गमलाहरू पाउँछन्, अनि घरमा माथि भित्तामा राखिदिने, पानी राखिदिने, रेडिमेड फुल राखिदिने। त्यहाँ त पानी राखिदिनु 6 महिनासम्म जान्छ त्यो, हामीलाई सोचै हुँदैन। तर त्यही लामखुट्टे चाहिँ हामी कोठाभित्रै हाम्रा परिवारका सदस्यहरूलाई टोकेर अनि त्यो गमलामा चाहिँ उसले चाहिँ फुल पार्छ, अनि त्यहाँबाट निस्क्यो, त्यो एक हप्ता 10 दिनमा निस्किहाल्छ। त्यहाँबाट फुल लार्भा प्युपा भएर चाहिँ एडल्ट हुन्छ, एडल्ट भएर चाहिँ हामी फेरि निस्क्यो, उसले फेरि हाम्रो कोठाभित्रै टोक्ने भयो, चाहे वरिपरि टोक्ने भयो। त्यसरी चाहिँ यसको लाइफ साइकल चलिरहेछ। अब यसमा अलिकता मैले के भन्छु भने अब डेङ्गु रोग कस्तो हो भने तपाईँ सबैलाई, हामीलाई सबैलाई थाहा छ, किनभने यो 10 वर्षदेखि हामी चाहिँ यो गरिराखेको छौँ, 12 वर्षदेखि जो केसहरू देखिरहेको छ। त्यसले गर्दाखेरि हामी पत्र पत्रिका मार्फत, रेडियो, टेलिभिजन, पोस्टर, पम्पलेटबाट चाहिँ सबै कुरा हामी हामीले चाहिँ थाहा पाएको छौँ। यसमा चाहिँ कस्तो छ भने यो एक प्रकारको सरुवा रोग, केबाट सर्ने भने लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग हो। डेंगी भाइरसको कारणले लाग्छ, भाइरसबाट हो होइन, भाइरस डेङ्गु भाइरसबाट लाग्ने हो। अब यो भाइरस चाहिँ पनि 4 प्रकारकै भाइरस सेरोटाइपहरू छ, 1 2 3 4, 4 प्रकारका भाइरसहरू छ होइन। अब यसमा चाहिँ के भनेको छ भने यो 4 प्रकारको डेङ्गु भाइरसको स्वरूपहरू सेरोटाइपहरू छन् भने एक पटकमा एउटा सेरोटाइप डेङ्गी लागिसकेपछि जीवनभर चाहिँ त्यो सेरोटाइप चाहिँ कहिले लाग्दैन। भन्न खोजेको के हो भने 4वटा भाइरस छ। लामखुट्टेले चाहिँ यो वर्ष मलाई चाहिँ एउटा भाइरस छोडिदियो, लामखुट्टेले रगत तान्न आयो, उसले रगत तान्ने क्रममा भाइरस पनि छोडिदिन्छ, त्यो भाइरस हाम्रो शरीरमा एडजस्ट भयो। अब विक कमजोर छ भने त्यसलाई साइन सिम्टम देखाउँछ, नत्र भने हाम्रो शरीरमा रुगाखोकी लाग्यो, ज्वरो आयो, त्यो ठिक भएर जान्छ, 4-5 दिन 7 दिनमा आफै ठिक भएर आउँछ, त्यो हाम्रो शरीरमा अब रहिरह्यो। फेरि अर्कोचोटि तपाईँलाई लामखुट्टेले टोक्दा अर्को भाइरस यदि छोडिदियो भने, त्यही भाइरस छोड्यो भने केही भएन, बाइचान्स अर्को भाइरस छोड्यो भने फेरि हामीलाई जटिलता हुन सक्छ। कारण एउटा भाइरस त छ, अर्को भाइरस भयो, त्यो भाइरसको चाहिँ त्यहाँ मिल्दैन।
लडाइँ हुन्छ, लडाइँ भएपछि हाम्रो शरीरमा के भयो? हलचल गराउँछ, फिभर गराउँछ, हेडेक गराउँछ, होइन, अरू कम्प्लिकेटेडहरू चाहिँ आउँछ। त्यसले गर्दा त्यस्तो केसहरूलाई चाहिँ हामीले म्यानेजमेन्ट कहाँ गर्नुपर्छ? अस्पतालतिर गर्नुपर्छ, स्वास्थ्यकर्मीलाई निगरानीमा राख्नुपर्छ। नत्र भने साधारण यदि छ भने त्यो घरमै आराम गरेर ठिक हुन्छ, यसरी छ। अब यसमा चाहिँ तर चाहिँ अन्य सेरोटाइपको भाइरसबाट डेङ्गु लाग्न सक्छ, जुन पहिलोको स्वरूपको तुलनामा चाहिँ बढी खतरनाक हुन्छ। अब डेङ्गु रोग सर्छ कसरी? होइन, लामखुट्टेद्वारा सर्ने भयो, होइन। अब लामखुट्टे चाहिँ टोक्छ, रोगीलाई टोक्यो, त्यसपछि के भयो त? लामखुट्टे चाहिँ सङ्क्रमित हुन्छ। फेरि सङ्क्रमित लामखुट्टे एडिज लामखुट्टे हो, होइन, मलेरिया सार्ने एनोफिलिज, हात्तीपाइले सार्ने क्युलेक्स, जापानिज इन्सेफ्लाइटिस सार्ने क्युलेक्स, डेङ्गी सार्ने भने एडिज एजेप्टाइ। त्यो चाहिँ एडिज एजेप्टाइले चाहिँ के हुन्छ? वाहक बन्छ। कोही बिरामी छ त्यसलाई टोक्यो, लामखुट्टेले हरेक 3-3 दिनमा मानिसलाई टोक्छ, हरेक 3 दिन। फुल पार्नु पर्यो भने मानिसलाई टोक्छ, रगत खानु पर्यो, प्रोटिन कहाँबाट आउने? मानिसको रगतबाट। कुनै लामखुट्टे यदि जनावरलाई टोक्ने हो भने जनावरलाई टोक्छ, मानिसलाई टोक्ने मानिसलाई टोक्छ। सबै लामखुट्टेहरू चाहिँ मानिसलाई जनावरलाई टोक्छ, तर एडिज मानिसलाई धेरै टोक्छ, एनोफिलिज 90% चाहिँ मानिसलाई खोजेर टोक्छ। क्युलेक्समा चाहिँ जापानिज इन्सेफ्लाइटिस सार्ने त्यो लामखुट्टे चाहिँ जनावरलाई मात्रै टोक्छ, सुँगुर बुङ्गुरहरूलाई चाहिँ टोक्ने गर्छ। कहिले काहीँ के हुन्छ भने सुँगुर बुङ्गुर भेटेको खण्डमा मानिसलाई टोक्छ अनि जापानिज इन्सेफ्लाइटिस सर्छ। त्यसरी त्यसले गर्दाखेरि हामी चाहिँ एडिज एजेप्टाइ चाहिँ मानिसलाई टोक्यो, यदि डेङ्गु भाइरस बोकेका मान्छेलाई टोक्यो भने त्यो लामखुट्टे के हुन्छ भने सङ्क्रमित भयो। त्यो सङ्क्रमित लामखुट्टे के भयो त? स्वस्थ व्यक्तिलाई टोक्यो भने रोग सर्छ अनि डेङ्गु भाइरस लामखुट्टेबाट व्यक्तिमा सर्छ र सङ्क्रमित हुन्छ, व्यक्ति पनि सङ्क्रमित भयो। त्यसपछि के हुन्छ भने सङ्क्रमित लामखुट्टेको वृद्धिसँगै व्यक्तिको सङ्क्रमण पनि क्रमशः बढ्दै जान्छ र सङ्ख्या वृद्धि भई महामारी हुन सक्छ। त्यसलाई नियन्त्रण गर्नलाई हामी आज यहाँ भेला भएका छौँ। किनभने अहिले वर्षायाम भएपछि लामखुट्टेको फुल पार्ने स्थान जता जहीँ तहीँ सबै ठाउँमा हुन्छ, घरदेखि लिएर बाहिर वरिपरि सबै ठाउँमा हुन्छ। डेङ्गी मात्रै होइन, मलेरिया पनि बढिरहेछ, कालाजार पनि बढिरहेछ। वर्षायाम भएपछि लामखुट्टेले फुल पार्ने, पानीमा फुल पार्ने हो, त्यो बाहिर पार्दै पार्दैन, पानीमा पार्ने हो। त्यो पानी नपाएपछि फुलै पार्दैन, जहाँ गए पनि भए पनि ऊ पानी खोजेर गएर चाहिँ फुल पार्छ। एडिज त तपाईँको चाहिँ घर वरिपरि फुल पार्ने भयो, कोठाभित्रै पार्ने भयो। एडिज एनोफिलिज हो भने, यदि एनोफिलिज हो भने त्यो 2 किलोमिटरसम्म उडेर अनि पानी खोजेर फुल पारेर फेरि हामी कहाँ चाहिँ आइपुग्छ लामखुट्टे। त्यसरी चाहिँ रोग सर्छ। त्यसले गर्दाखेरि पानी पर्यो, उसले हरेक 3 दिनमा फुल पार्छ, एकचोटिमा चाहिँ कम्तीमा 50 देखि 200 फुल पार्छ है एडिजले। एनोफिलिजको कुरा गर्ने हो भने एकचोटिमा 400सम्म फुल पार्छ। यो एडिज एजेप्टाइ जुन डेङ्गु सार्ने लामखुट्टे हो त्यो कम्तीमा 50 200सम्म चाहिँ एकचोटिमा फुल पार्छ। त्यसले गर्दाखेरि पानी भयो भने उसले चाहिँ हरेक 3-3 दिनमा फुल पार्छ। अनि फुल पार्यो भने त त्यो लामखुट्टेको के भयो भने हरेक 3 दिनमा फुल पार्दै गयो। उसले यदि लामखुट्टे इन्फेक्टेड हो, दूषित लामखुट्टे, भाइरस बोकेको लामखुट्टे हो भने जति फुल पार्यो त्यसबाट जति बच्चाहरू निस्क्यो लामखुट्टेहरू त्यो सबै दूषित भएर आयो, त्यो सबै चाहिँ मान्छेलाई टोक्दा सार्दै जाने। तर मलेरियामा त्यस्तो छैन, दूषित लामखुट्टेले फुल पार्यो भने त्यसको बच्चा चाहिँ दूषित हुँदैन, तर एडिज एजेप्टाइमा चाहिँ त्यो छ। त्यसले गर्दाखेरि जुन सहरमा भयो त्यो सहरमा महामारी नै गराउँछ। धरान पोरपरार सुनेको थियौँ हामी, काठमाडौँ सुनेका थियौँ।
महामारी हुने कारणै त्यही। त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ अलिकता सबैजनाले चाहिँ यसलाई वकालत गर्नुपर्ने, एडभोकेसी गर्नुपर्ने। तपाईँ हामीले चाहिँ यो फुलपाती स्थानहरूलाई चाहिँ नष्ट गर्नुपर्ने। सहर बजारमा चाहिँ यसलाई चाहिँ बढी बस्ने सहर बजारमै हो। मलेरिया, कालाजार, जापानिज इन्सेफ्लाइटिस चाहिँ गाउँतिर हुन्छ भने डेङ्गु चाहिँ सहरतिर हुन्छ। यसलाई सहरिया रोग पनि भनिएको छ, इभेन धनीलाई लाग्ने पनि भन्छ। किनभने हामी एसीमा बस्छौँ, कुलरमा बस्छौँ, ठुल्ठुलो बिल्डिङमा बस्छौँ, त्यहीँ हुन्छ उसको फुल पार्ने स्थान, कोठाभित्रै हुन्छ, मौरी जस्तो हामी पालिया हुन्छ। तर हामी चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ सोच पुग्दैन। यहाँ चाहिँ यो ठाउँमा फुल पार्छ। त्यति जानकारी हजुरहरू मार्फत आफ्नो समुदायमा, आफ्नो क्षेत्रमा यहाँहरू चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, त्यो ठाउँलाई चाहिँ अलिकता हजुरहरू चाहिँ सबैजनामा चाहिँ यो चाहिँ हाम्रो स्वास्थ्यकर्मी मार्फत, स्वयंसेविका मार्फत, टोल विकास संस्था, टोल विकासका पदाधिकारीहरू हुन्छ, सदस्यहरू हुन्छ, उहाँ मार्फत यदि हामी यसलाई चाहिँ प्रचार प्रसार गरायौँ भने यो रोगलाई चाहिँ हामी नियन्त्रणमा राख्न सक्छौँ। अहिलेसम्म चाहिँ हामी नियन्त्रण नै छौँ।